गेजिङ नगर पञ्चायतद्वारा 7 व्यावसायिक दोकान बन्द, स्वस्थ्य विभागद्वारा दुईवटा फास्टफुडलाई कडा चेतावनी। गेजिङ नगर पञ्चायतले व्यापार गर्ने नियम, ट्रेड लाइसेन्स नियम पालन नगरेको भन्दै गेजिङ बजार र आसपास 7वटा दोकानहरू बन्द अर्थात् सिल गरिदिएको छ। यसका साथै सरसफाई राम्रो नभएका दुईवटा फास्टफुड दोकानहरूलाई पनि कडा चेतावनी दिएको छ। यो सरकारी काममा प्रशासनिक अधिकारी, स्वास्थ्यकर्मी र दमकलका कर्मचारीहरू पनि सामेल थिए। अधिकारीहरूका अनुसार कतिपय पसलहरूका मालिकहरूले आफ्नो नामको अनुमति पत्र, लाइसेन्स अर्को मान्छेलाई चलाउन दिएका थिए। पछि उनीहरूले आफै सरकारी कार्यालयमा गएर आफ्नो लाइसेन्स रद्द गराए। लाइसेन्स रद्द हुँदा पनि दोकान चलिरहेकाले ती दोकानहरू बन्द गरिएका हुन्। बन्द गरिएका दोकानहरूमध्ये एउटा दोकान बिना लाइसेन्स चलिरहेको थियो भने अर्को दोकानले 3 वर्षदेखि लाइसेन्स नवीकरण अर्थात् रिन्यू गरेको थिएनन्। स्थानीय बासिन्दाहरूले पनि यो प्रवर्तन अभियानको स्वागत गर्दै यसले स्थानीय व्यापारीहरूको हितको रक्षा गर्ने र आगामी दिनमा अवैध व्यावसायिक अभ्यासहरूलाई निरुत्साहित गर्ने विश्वास व्यक्त गरेका छन्। नगर पञ्चायतकी अध्यक्ष खिनीमाया तिवारीले जनताको गुनासो आएपछि र राम्रो जाँच गरेर मात्र यो कदम चालिएको बताएकी छिन्। उनले नियम विपरीत अरूलाई लाइसेन्स बेच्न वा भाडामा दिने काम गैर कानुनी भएको कुरा प्रश्न पार्दै सञ्चारकर्मीहरूसँग कुरा गर्दै यसो भनिन्।
सातवटा दोकान हामीले बन्द गऱ्यौँ होइन। के कारणले भन्दाखेरि चाहिँ हामीले मात्रै पनि बन्द गरेको होइन, किनभने हामीसँग प्राय डिपार्टमेन्टकोहरू हुनुहुन्थ्यो, हेल्थ डिपार्टमेन्टबाट पनि हुनुहुन्थ्यो, अन्त हाम्रो एसडिएम सरहरू हुनुहुन्थ्यो होइन, त्यहाँबाट हाम्रो फायरबाट पनि हुनुहुन्थ्यो, अन्त हाम्रो यता फिसरिजबाट पनि हुनुहुन्थ्यो होइन। सबै डिपार्टमेन्ट प्रायः आउनु भएको थियो। अन्त उहाँहरूलाई नै राखेर हामीले एउटा जोइन्ट इन्सपेक्सन गर्दाखेरि चाहिँ हामीले उहाँहरूकोमा चाहिँ इलिगल भेटायौँ होइन, दोकान इलिगल भेटायौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले उहाँहरूको दोकान चाहिँ क्लोज गर्नु हामीलाई बाध्यता पर्यो, किनकि उहाँहरूले लाइसेन्स बेगर दोकान चलाउनु हुँदै रहेछ। त्यो चाहिँ कसरी हामीलाई थाहा भयो भन्दाखेरि चाहिँ हामीलाई पब्लिकहरूकोबाट पनि इन्फर्मेसन आयो होइन, यो दोकानहरू चाहिँ यसरी इलिगल चलाउँदैछ भनेर। अन्त त्यसकारण चाहिँ हामीले चेक गर्नु जाँदाखेरि चाहिँ उहाँहरूको लाइसेन्स चाहिँ उहाँहरूको मालिकले नै हामीलाई चाहिँ विथड्र गरिदिनु भनेर हामीलाई उहाँहरूले एप्लिकेसन दिनुभएको थियो। हामी चाहिँ किनभने यो दोकान चलाउँदैनौँ, हाम्रो दोकान चाहिँ तपाईँहरूले एकदम तपाईँहरूको उयसमा नै बन्द, कानुन अनुसारै बन्द गरिदिनुहोस् भनेर भन्नुभएको थियो र चाहिँ हामीले उहाँहरूले दोकान चाहिँ बन्द गरिदिनु भन्नुभयो र लाइसेन्स पनि विथड्र गरिदिनु भन्नुभएर चाहिँ हामीले उहाँहरूको दोकान बन्द गरेको। उहाँहरूले चाहिँ हाम्रो एकजना हाम्रो यो सोएब आलम भन्ने भैया हुनुहुन्थ्यो, उहाँको चाहिँ सबलेट होइन, उहाँको चाहिँ लाइसेन्स नै थिएन, लाइसेन्स पनि थिएन, भोटर कार्ड पनि थिएन। हामीले उहाँलाई चाहिँ धेरैपल्ट नोटिस पनि पठाइसकेको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले उहाँको दोकान बन्द गऱ्यौँ। अन्त अर्को चाहिँ हामीले दुईवटा फास्टफुड चाहिँ हामीले किन बन्द गऱ्यौँ भन्दाखेरि चाहिँ उहाँ त्यहाँ त्यो फास्टफुडमा चाहिँ हामीले अनहाइजेनिकहरू भेटायौँ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रोबाट होइन, उहाँ चाहिँ हेल्थ अफसरले नै आएर बन्द गरिदिनु भएको उहाँको चाहिँ, उहाँ पनि हाम्रो साथमा हुनुहुन्थ्यो। र अरू चाहिँ हाम्रो तिन चारवटा, चार पाँचवटा दोकान कति थियो, त्यो चाहिँ एउटा चाहिँ दोकान कस्तो थियो भन्दाखेरि उहाँले चाहिँ एकजना हाम्रो सरको चलाउनु हुँदै थिएछ। त्यो लाइसेन्स चाहिँ हामीले उहाँको डेथ भयो, डेथ भएको लाइसेन्स चाहिँ हामीले चलाउन पाउँदैन, क्यान्सल हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले त्यो एउटा दोकान त्यसरी बन्द गऱ्यौँ। र अरू दोकान चाहिँ त्यही हो, सबलेटिङ थियो। उहाँहरूले जो जो मालिक हुनुहुन्थ्यो उहाँहरूले दोकान के अरे हामी बन्द गर्छौँ, लाइसेन्स क्यान्सल गरिदिनुहोस्, हामी विथड्र गर्छौँ भनेर चाहिँ हामीलाई दिनुभएको थियो। त्यही आधारमा चाहिँ हामीले दोकान बन्द गरेको।